अय्यूबको पुस्तक अध्याय 30। अय्यूब आफ्नो हालको दयनीय अवस्था सम्झन्छन्। पद 1। तर अहिले मभन्दा साना उमेरकाहरू मलाई खिसी गरेर हाँस्छन्, जसका बाबुहरूलाई म मेरा भेडा बाख्राहरूका कुकुरहरूको साथमा राख्न पनि तुच्छ ठान्थे। 2। तिनीहरूको हातको बलले मलाई के लाभ हुन्छ र, जसको शक्ति खतम भइसकेको छ। 3। अभाव र अनिकालले गर्दा तिनीहरू उजाड भएका छन्, जो अघिदेखि नै उजाड र बन्जर भएका उजाड स्थानतिर भाग्छन्। 4। तिनीहरू पोथ्राहरूको छेउछाउमा नुनिलो साग टिप्थे र भोजनका निम्ति तिनी झाउको रुखका जराहरू उखाल्थे। 5। तिनीहरू मानिसहरूको बीचबाट लखेटिएका थिए, मानिसहरूले तिनीहरूको पछि चोरको पछि कराए झैँ कराउँथे। 6। यस हेतुले कि तिनीहरू बेसीहरूका ध्वजाहरू, पृथ्वीका ओढारहरू र चट्टानहरूमा बसुन्। 7। पोथ्राहरूको बीचमा तिनीहरू हिनहिनाउँथे, सिस्नुका झाङहरूमुनि तिनीहरू भेला हुन्थे। 8। तिनीहरू मूर्खहरूका सन्तान, नाम नभएका मानिसहरूका सन्तान थिए, तिनीहरू देशबाट निकालिएकाहरू थिए। 9। अनि अहिले म तिनीहरूको गीतको विषयवस्तु भएको छु, म तिनीहरूको उपमा बनेको छु। 10। तिनीहरू मलाई घृणा गर्छन्, मदेखि टाढा टाढा भाग्छन् र मेरो मुखमा थुक्न धरी बाँकी राख्दैनन्। 11। किनकि उहाँले मेरो डोरी खुकुलो पार्नुभएको छ र मलाई दुःख कष्ट दिनुभएको छ, अनि तिनीहरूले मेरो सामु लगाम छोडेका छन्। 12। मेरो दाहिने हातपट्टि तन्नेरीहरू गट्ठा बाँध्छन्, तिनीहरूले मेरा खुट्टाहरू धकेलिदिन्छन् र आफ्ना विनाशकारी बाटाहरू मेरो विरोधमा खडा गर्छन्। 13। तिनीहरू मेरो बाटो भत्काउँछन्, तिनीहरू मेरो विपत्ति अघि सारिदिन्छन्, तिनीहरू जसको कोही सहायक छैन। 14। ठुलो ध्वाँजोबाट पानी ओइरिए झैँ तिनीहरू ममाथि आइलागे, विनाशको समय तिनीहरू ममाथि गुडेर आए। 15। आतङ्कहरू ममाथि खन्याए, तिनीहरूले मेरो प्राणलाई हावाले झैँ खेद्छन् अनि मेरो कल्याण बादल झैँ पार भएर जान्छ। 16। अनि जब मेरो प्राण ममाथि खनिएको छ, कष्टका दिनहरूले मलाई पक्रेका छन्। 17। रातको समयमा म भित्र मेरा हड्डीहरू छेडिन्छन् अनि मेरा नसाहरूले चैन पाउँदैनन्। 18। मेरो बिमारीको ठुलो जोडले मेरो लुगाको रूप बदली भएको छ, मेरो कोटको कठालोले झैँ त्यसले मलाई कस्छ। 19। उहाँले मलाई हिलोभित्र फाल्नु भएको छ अनि म धुलो र खरानी सरह भएको छु। 20। म तपाईँलाई पुकार्छु, तर तपाईँले मेरो पुकार सुन्नुहुन्न। म खडा हुन्छु, तर तपाईँले मलाई ध्यान दिनुहुन्न। 21। तपाईँ मप्रति निर्दयी बन्नुभएको छ, आफ्नो बलियो हातले तपाईँले मलाई सताउनुहुन्छ। 22। तपाईँले मलाई हावामा उठाउनुहुन्छ र त्यसमाथि मलाई सवार गराउनुहुन्छ अनि मेरो तत्त्व पगाल्नुहुन्छ। 23। किनकि म जान्दछु तपाईँले मलाई मृत्यु कहाँ फर्काएर ल्याउनुहुन्छ, त्यस घरमा जो सबै जीवितहरूका निम्ति ठहराइएको छ। 24। तर के भत्केका थोकको थुप्राबाट मानिसले आफ्नो हात पसार्दैन र, वा आफ्नो विनाश हुँदा यसैका कारणले गोहार माग्दैन र? 25। कष्टमा परेकाका निम्ति के म रोइन र? गरिबका निम्ति के मेरो मन दुखित भएन र? 26। जब मैले भलो कुराको बाटो हेरेँ तब ममाथि खराबी आइपर्यो, अनि जब मैले उज्यालोको आशा गरेँ तब अन्धकार आयो। 27। मेरो आन्द्राहरू उम्ले र शान्त भएनन्, कष्टका दिनहरू ममाथि आइपरे। 28। घाम बिना म विलाप गर्दै हिँडेँ, म खडा भएँ र समुदायमा कराएँ। 29। म स्यालहरूको भाइ र लाटो कोसेरोहरूको साथी भएँ। 30। ममाथि मेरो छाला कालो भएको छ र मेरा हड्डीहरू तापले जलेका छन्। 31। अनि मेरो प्राणले अनि मेरो वीणाले विलाप र मेरो बाँसुरीले रुनेहरूको स्वर निकाल्दछन्।